Subscribe now and press the bell icon. Never miss an update.
अनावश्यक प्रोपोगान्डा गरेर मान्छेको दिल दिमाग हल्लाउने काम नगरौँ। मेरो भनाइ के भने एउटी ममतामयी आमा जसले 10 धारा दुध खुवाएर आफ्नो सन्तानलाई जन्माएकी छिन्, 10 महिना कोखमा राखेकी छिन्। हामी लप्पन छप्पन जान्दैनौँ, छक्का पन्जा गर्दैनौँ, दायाँ बायाँ गर्दैनौँ। हामी कसार भएको छ, पाखुरा सुर्का सुर्की छ, बर्चुट भनेको छ, नारी खैँचिएको छ, एकले अर्काको बाको छ। मेरो भनाइ यति हो कि दुई बीचमा लडाउने, जुदाउने, बजाउने, भाले जुदाई गर्ने, गाड कोराकोर गरिदिने, भुँडी फोराफोर गरिदिने र बीचमा अवसर छोप्ने, सस्तो मनोरञ्जन लिने, निशुल्क थप्पडी बजाउने यो प्रवृत्ति बन्द गरौँ। त्यो कपिल ब्राह्मण जस्तो मान्छे होइन जो नबोलाएको भोज भतेरमा गएर र्याल चुहाउँदै पटपटी घुम्छ। वास्तवमै यो दुई परिवार, सुवेदी र कार्की परिवार बीचको तनाव र द्वन्द्व तुरुन्तै हल गर्नुपर्छ, बन्द गर्नुपर्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ भनेर त्यत्तिकै भनिएको होइन।
पुण्य सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
पछिल्लो समयमा जुन ललितपुर काण्ड चलिरहेछ, त्यसमा हजुर पनि जानुभएको थियो।
पक्कै पनि
त्यसमा चाहिँ हजुरले दुई पक्षीसँग नै कुरा गर्नुभयो।
हो।
त्यो कुरामा चाहिँ को गल्ती को सही भन्ने हजुरको के धारणा छ त्यसमा?
अब म खडे बाबा भएर, न्यायाधीश भएर यहाँबाट दन्दनाएर भविष्यवाणी गर्नु हुँदैन। मैले मेरा केही सीमाहरू छन् र त्यो सीमाभित्र बसेर मैले कुराकानी गर्नुपर्छ। मैले अब तुलामा तौलेर फलाना 20 फलाना 19 भने त्यो अतिशयोक्ति र अतिरञ्जित कुरा हुन्छ, फाल्तु कुरा हुन्छ। म हाउडे कुरा गर्ने टाइपको मान्छे होइन। त्यसैले म तपाईँलाई भन्छु, त्यो दुवै परिवार समझदारीमा आउनु पर्यो, कुरा मिल्नु पर्यो। त्यहाँ कुनै मल्लयुद्ध गर्नुपर्ने कारणै देख्दिनँ म। जुङ्गाको लडाइँ चलेको छ, टग अफ वार भएको छ, पाखुरा सुर्का सुर्की छ, बर्चुट भनेको छ, नारी खैँचिएको छ, एकले अर्काको बालको खाल उतारेको छ, मानौ यहाँ कुनै राष्ट्रिय सङ्कट नै आए जस्तो बवन्डर भइरहेको छ। यो नहोस्। दुई परिवार जो हिजो त्यत्रो हितेरी मितेरी थियो, आन्द्रा गाँसिएको थियो, ससुराली ज्वाइँ खलको थियो, आज एक हिसाबले एक अर्काको ज्यानी दुश्मन, रगतको प्यासा भएका त होइनन्। तर खुसी नामक एकजना अत्यन्तै प्रतिभाशाली ती नानु जो 5 वर्षकी भइन्, तिनको विषयलाई लिएर, तिनको भविष्य र भाग्यलाई लिएर त्यहाँ ठुलो तनाव सृजना भएको छ, जुन अब मिल्ने प्रबल सम्भावना छ। तर बीचमा लाउकेहरू अलिकति सल्लाइरहेका छन्, ती वर्षायामका जुका जस्ता हुन्, तिनलाई ढिम्किन पनि दिनु हुँदैन।
त्यसमा चाहिँ अब एक पक्षी जुन श्रीमान पक्षले भन्नुहुन्छ छोरीहरू बेच्न, यो बच्चालाई बेच्न लागेको हामी हेर्नु आउँदा हेर्नु दिएन भन्ने जुन कुराहरू बाहिर मिडियामा आइरहेछ, हजुर त्यहाँ गएर निगरानी गर्दा चाहिँ के कस्तो पाउनुभयो?
अब म निगरानी गर्न, समस्याको गोवर्धन पहाड उठाउन श्रीकृष्ण भएर त्यहाँ टप्किएको होइन। कुरा के भने कसैले कसैलाई अपहरण गर्ने, कसैले कसैलाई बेच्ने, कसैले कसैलाई किन्ने भन्ने कुरा यो एकदमै घटिया कुरा हो। यो हुँदै होइन। यो चिया कपको तुफानभन्दा उताको कुरै होइन। त्यस कारणले गर्दाखेरि अनावश्यक प्रोपोगान्डा गरेर मान्छेको दिल दिमाग हल्लाउने काम नगरौँ। मेरो भनाइ के भने एउटी ममतामयी आमा जसले 10 धारा दुध खुवाएर आफ्नो सन्तानलाई जन्माएकी छिन्, 10 महिना कोखमा राखेकी छिन्, के तिनले अपहरण गर्छिन्? अनि त्यो आफ्नो परम पूज्य पिताज्यू जसले आफ्नो सन्तानलाई किन्ने बेच्ने काम गर्छन्, यो कुन बेवकुफले यस्तो तोरी लाउने तर्क गरौ? म भन्छु त्यसलाई दिउँसै जुन तारा देख्ने गरी गोर्खे लौरी लाउनुपर्छ।
तपाईँ त त्यहाँ चर्चा कमाउन जानुभयो भन्ने पनि सुनिन आएको छ, के हो?
अब चर्चा कुनै क्यास होइन, पैसा होइन, ब्याङ्कमा नगद मौजदात गर्ने कुरो पनि होइन। चर्चाको कुरा गर्नुहुन्छ भने यसै पनि हाम्रो अनुहार सेलिब्रेटी अनुहार भनेर तपाईँहरूले हामीलाई फुरुक्क पारिदिनु भएको छ। आफूलाई होइन भन्दा भन्दै पनि हो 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 भनेर जम्मैले भनेका छन्। त्यस कारणले गर्दाखेरि सस्तो पपुलारिजमको, चिप पपुलारिजमको लुतो कनाईमा आनन्द लिने म त्यो खालको लोक रिझाइमा विश्वास गर्ने मान्छे होइन। फ्रान्सिस फुकुयामाले त्यत्तिकै भनेका छन्, After the Neocons America at the cross रोडका लेखक फ्रान्सिस फुकुयामाले के भनेका छन्? सस्तो लोकप्रियता अर्थात् पपुलारिजम अर्थात् लोक रिझाइ भनेको एउटा घटिया आदत हो। त्यो आदतबाट मुक्त हुनुपर्छ। म चर्चा कमाउनको लागि 12 हाते पटुकी बाँधेर कन्दनी कसेर हाप र झाप गर्दै म वास्तवमा ताईको फुरल्ला जस्तो फुरुक फुरुक गर्दै त्यहाँ पुग्नै पर्दैन मित्र।
पुण्य गौतम त जहाँ अलिकति घटना घट्यो त्यहाँनिर चाहिँ अलिकति चर्चा कमाउनको लागि हचुवा भरमा चाहिँ बोल्ने गर्नुहुन्छ भन्ने आरोप पनि लागेको छ नि त।
अब तपाईँहरू कस्तो युट्युबर पत्रकार साथी हो, मलाई गेस्ट बनाउनुहुन्छ अनि मेरै दोहोरो काट्नुहुन्छ। म श्री स्वस्थानी
होइन, हामीले भनेको होइन, दर्शकहरूले भन्नुभयो।
त दर्शकहरूलाई हवाला दिँदै तपाईँहरू आफ्नो मनको कुरा भन्नुभएको छ कि अथवा यो बाहिर बाहिर जे जे सुनियो त्यो गफ मलाई दिनुभएको छ थाहा छैन। म श्री स्वस्थानी व्रत कथामा वर्णित त्यो कपिल ब्राह्मण जस्तो मान्छे होइन जो नबोलाएको भोज भतेरमा गएर रियाल चुहाउँदै पटपटी घुम्छ। म त्यस्तो खालको मान्छे होइन है। तपाईँलाई अर्को कुरा पनि म स्पष्ट गर्छु, म त्यही श्री स्वस्थानी व्रत कथामा वर्णित त्यो जालन्धर होइन जसले महादेवको स्वरूप धारण गरेर वृन्दाको छल गर्छ। म सत्यको लागि, इन्साफको लागि दरो खरो वकालत गर्ने म जस्तै धेरै मान्छे हुनुहुन्छ। दिपेन्द्र कणेलजीको नाम सुन्नुभएको छ, अरू साथीहरूको नाम सुन्नुभएको छ। हामी लप्पन छप्पन जान्दैनौँ, छक्का पन्जा गर्दैनौँ, दायाँ बायाँ गर्दैनौँ। हामी कसैको वास्तवमा न गुलामी गर्छौँ न कसैको सलामी वा मलामीमा विश्वास गर्छौँ। हामी आफ्नो बाटोमा स्ट्रेट फरवर्ड हिँड्छौँ। अब खुट्टा तान्नेहरू तान्दै गर्छन्। कुन्ती मोक्तानको एउटा गीत छ, खुट्टा तान्दै गर, कोही बात छैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। आफ्नो काम गरिरहने हो। इन्साफ चाहियो भनेर जहाँ खबरदारी गर्नु छ कटुवाल शैलीमा हामी त्यहाँ जाने हो। इन्साफको निम्ति अन्यायमा पिल्सिएका मान्छेहरूको पक्षमा बोल्ने हो। यो मेरो दायित्व हो। तपाईँको पनि सायद त्यही दायित्व तपाईँले पुरा गरिरहनु भएको छ।
जुन यो ललितपुर काण्डमा घटेको घटना छ त्यसको बारेमा विश्लेषण भन्दा पनि आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ होइन, त्यसमा दोषी कसलाई देख्नु भएको छ त तपाईँले?
हजुर, मैले यस विषयमा यति बोलिसकेँ कि 4 वेद 18 पुराण जोड्दा पनि सायद अपर्याप्त होला। मैले त्यति धेरै बोलिसकेको छु। त्यसकारण एउटै क्लासमा म पटक पटक पढ्ने आदतको मान्छे होइन। मैले तपाईँलाई यो कुरा निसङ्कोच भएर भनौँ कि वास्तवमा त्यो घटना एउटा सामाजिक परिवेशको कारण सृजना भएको ज्यादै दुखदायी घटना हो। डिभोर्स भयो। पहिला तपाईँ अलिकति फ्ल्यासब्याकमा जानुहोस्, नोस्टाल्जिक हुन तपाईँ सक्नुहुन्छ। आजभन्दा 10 वर्ष अगाडि एउटा प्रेम जोडी सुन्दर भविष्यको खोजीमा युरोपतर्फ उड्यो, लन्डनमा बस्यो। त्यही उनीहरूको प्रेमको निशानीको रूपमा एउटी सानी बच्ची जन्मिन् जो आज 5 वर्षकी छिन्, बडो ट्यालेन्ट छिन्, एकदमै उज्जवल भविष्य पछ्याएकी छिन्, मर्निङ सोज र डे हुने बिरुवाको चिल्लो पातको लक्षण देखाएकी छिन्। ती नानी अहिले वास्तवमा पिता माता उनको ड्याडी मम्मीको, ड्याड मम भन्छन् क्यारे आजकल, बाबा मम्मी पनि भन्छन्, जे भनौँ आधुनिक भाषामा जेसुकै भनौँ, पिता माता भनेर भन्न म रुचाउँछु। उनीहरूको डिभोर्स भइसकेपछि उनको पक्षमा दुवै परिवारले ताना तान गरेको, हानाहान गरेको स्थिति छ। हानाहान भन्नाले प्रतीकात्मक रूपमा है, कुस्ती खेल्ने रिङमा उनीहरू झरिसकेका छैनन्, फेरि त्यस्तो नहोस् पनि हामी कामना गर्छौँ। त्यो नानीको विषयमा हालै अदालतले एउटा फैसला सुनायो, आमाकै साथमा अहिले रहनु, यता पिता पक्ष बुवा हजुरबा पक्ष, बुवा भन्नाले विजय सुवेदीजी अनि हजुरबा भन्नाले हरिकृष्ण सुवेदीजी, उहाँहरूले पनि हजुरआमाले पनि यता केटा पक्षले पनि भेटिरहन पाउने, आफ्नो सन्तानलाई गोद लिन पाउने, आफ्नो सन्तानप्रतिको दायित्व, खुसी, वास्तवमै खुसी हुनुपर्छ। अहिले त के छ तपाईँलाई थाहा छ, ती नानीको पढाइ बिग्रिने हो कि भन्ने हाम्रो चिन्ता हो। 8 दिन भएर स्कुल नगएको, त्यस कारणले गर्दाखेरि उनको उज्जवल भविष्यको कामना गरौँ र अहिले जुन तानातान भएको छ त्यसको कारण उनलाई चिन्ता नहोस्। उनी अत्यन्तै विलक्षण प्रतिभा छिन्, डान्सिङमा पनि तगडा, जे अब पढाइमा त सधैँ नेभर सेकेन्ड, अहिले 5 इयर्समा रन गरिरहेकी छिन्। र यति कुरा स्पष्ट रूपमा तपाईँले बुझ्नुपर्छ कि ललितपुरको घटना घर घरकी कहानी भनेर त्यसलाई अन्डरस्टिमेट त गर्नु हुँदैन, तर यो घरेलु मामिला भए पनि राष्ट्रिय जीवनसँग यसले आन्द्रा गाँस्यो। त्यस कारणले गर्दाखेरि यसको विषयमा समीक्षा हुन्छ। र कुरा के भने त्यो परिवारको मेलमिलाप होस्, रिकन्सिलिएसन होस्, त्यहाँ कन्फ्रन्टेसन नहोस्। दुई परिवारको त्यो खालको जुन खालको टग अफ वार छ त्यसले अब पेलपाल झेलझाल ठेलठाल गर्न पल्किएका तत्त्वहरू, धमिलो पानीमा माछा मार्नेहरू अनि जोरीपारी हँसाउनेहरू, जग हँसाउनेहरू यही बिचमा घुसपैठ गरेर भाइ फुटे गवार फुटेको नीति लागू गर्न सक्छन्। सचेत हुनु पर्यो सबैजना र त्यो दुई परिवारको बिचमा एउटा समन्वय हुनु पर्यो। हुन त आमाको महिमा अपरम्पार भनेर त्यत्तिकै भनिएको होइन। हजार जिब्रा भएका यदि शेषनाग यहाँ टप्किए भने पनि आमाको महिमाको विषयमा वर्णन गर्न सक्दैन। दुनियाँमा आमा स्वरूप सबैभन्दा स्तुत्य, पूजनीय, ढोगनीय, प्रार्थनीय छ। यो इडिपस कम्प्लेक्स र विरूपाक्ष कम्प्लेक्स बाहेक संसारमा आमाको विषयमा काहीँ पनि विकृत रूपमा कुनै केही चिज लेखिएको छैन। पश्चिमा जगतमा डीएच लरेन्स भन्ने एउटा लेखक यसै कारण कुख्यात छन् कि उनले आमाप्रति आसक्त भएको एउटा छोरो पात्र खडा गरेका थिए। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ भनेर त्यत्तिकै भनिएको होइन। अब हेर्नुहोस्, आमा वास्तवमै महान छिन्। एउटी आमा जसले आफ्नो सन्तानसँग एक घन्टाको बिछोड पनि बर्दाश्त गर्न सक्दिनन्, हो ती आमा जसको काख पल्टामा अहिले खुसी परेकी छिन्। घिउ कहाँ पर थालैमा सन्तुष्ट भयो भो। तर उहाँहरूको फेरि अर्को चिन्ता के छ भने 10 महिने त्यो दुधे बालिकालाई छोडेर ती आमा कसरी विदेश गइन् र उनको ममता खोइ त्यतिखेर भनेर भन्नुभएको छ। अब करियरको निम्ति गएको हुँ म भनेर यता श्री जया दाहाल पनि टकटकिनु भएको छ। उहाँले पनि आफ्नो तर्फबाट जस्टिफिकेसन गर्नुभएको छ। मैले त दुवै परिवारसँग बसेर तपाईँहरूको टेलिभिजन क्यामेरासँग इन्ट्राक्सन गरेको छु र आफ्नो म्यासेज पनि दिएको छु। मेरो भनाइ यति हो कि दुई बिचमा लडाउने, जुदाउने, बजाउने, भाले जुदाई गर्ने, गाड कोराकोर गरिदिने, भुँडी फोराफोर गरिदिने र बिचमा अवसर छोप्ने, सस्तो मनोरञ्जन लिने, निशुल्क थप्पडी बजाउने यो प्रवृत्ति बन्द गरौँ, जसले दुवै परिवारलाई बर्बाद गर्न सक्छ। दुवै परिवारको उज्जवल भविष्यको कामना गरौँ। खास गरी खुसी नानीको जीवन खुसियालीपूर्ण होस्, हराभरा होस्, उनले सोचेका सबै कुराहरू पुरा होस्, म यही भन्न चाहन्छु।
ठ्याक्कै कसले बिचमा खेलेको छ भनेर भन्ने कुरा गर्नुभयो होइन, ठ्याक्कै को हो त्यो भन्न सक्नुहुन्छ?
हजुर, अब आधुनिक नारद मुनि भनेर कहलाएको तपाईँहरू जस्तो 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने अनि आकाश पताल धुई पताल सबै खालका अपराधीहरूको हुलिया पत्ता लाउने यस खालको तीक्ष्ण बुद्धिका, पहिला पहिला भनिन्थ्यो जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। आजकल अर्को एउटा भनाइ प्रचलित छ, खास गरी ऋषि धमला युग सुरु भएदेखि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् युट्युबर अथवा मिडिया। त्यस कारणले गर्दाखेरि तपाईँको रिसर्च, तपाईँहरूको यो जुन खालको खोजी पत्रकारिता छ त्यसमा म च्यालेन्ज दिन चाहन्न, खोज्ने काम तपाईँहरूको।
होइन, तपाईँले भन्न सक्नुहुन्न नाम यो हो भनेर भन्न सक्नुहुन्न?
अब फलाना तिलाना ढिस्काना छन् भनेर म रिठे झाँक्री पल्टिएर अथवा नास्त्रेदमस भएर पिसी सरकारले जस्तो जादुको छडी घुमाएर यहीँको यहीँ मैले सबै बयान ओकल्ने हो भने आफै झाँक्री आफै बोक्सी भए जस्तो त्यो भूमिका निर्वाह गर्ने मेरो कुनै सोख छैन र बाध्यता पनि छैन। जुङ्गा चल्यो, कुरा बुझ्यो, इसारा बुझ्न सिपालु हुनुहुन्छ, आफै पत्ता लगाउनुहोस्।
अनि त्यहाँ त जुन अब श्रीमान पक्ष हुनुहुन्छ उहाँहरूले अब जुन कानुनी प्रक्रियामा त बाबुले पनि भेट्न पाउने भन्ने कुरामा चाहिँ जब उहाँहरू भेट्नु आउँदा चाहिँ अब यता आमाले भेट्नु दिएन भन्ने कुरा पनि आइरहेछ नि, त्यसमा चाहिँ।
यो कुरा आयो, संवेदनशील कुरा हो, तर श्री जयाजीले मलाई के भन्नुभयो भने, मसँग पनि टेलिफोन भयो, कुराकानी पनि भयो, त्यस्तो होइन मैले भेट्न दिन्छु, उहाँहरूको पनि पुरा पुरा हक छ, रगतको नाता छ नि त त्यहाँ। वास्तवमा जन्म दिने कोख आमाको भए पनि त एउटा बालबालिका जन्मिनको लागि, बच्चा जन्मिनको लागि त बाउ अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि होस्टेमा हैँसे दुवै हातले ताली बजेको हो अनि एकहोरो रोटी नपाकी दोहोरो रोटी पाकेको हो। त्यस कारणले गर्दाखेरि अदालतले भनेको छ, यता अहिले हुन सक्छ भोलि यस्तो दिन आउन सक्छ कि अहिले गाई र त्रिशुल जस्तो करिब करिब त्यो चिट्ठा शैलीमै कसले लाने भनेर तानातान चल्ने सम्भावना थियो, धन्न अदालतले फैसला गरिदियो। तर अर्को कुरा हुन सक्छ भोलि खुसी नानी टिनेजमा गइन्, उनको बुद्धि छिप्पियो अथवा यसो भनौँ बुद्धि बङ्गारा पलायो, उनले बुझ्ने भइन् भने होइन मेरो आफूलाई लागेको गर्छु, मलाई त फलानाको काखै प्यारो लाग्यो, आमाको काख अरूको लाख भन्छन्, होइन मलाई त अरू नै काख प्यारो लाग्यो, म उतैतिर जान्छु भनेर यता पितापट्टि फर्किन पनि सक्छिन्, त्यो पछिको हो। अहिले चाहिँ उनी नाबालिका छिन्, अहिले उनले होस सम्हालिसकेकी छैनन्, होस सम्हालेपछि यो कुरा आउँछ। र म के भन्छु भने अदालतको निर्णय चित्त बुझ्दैन भने सर्वोच्च अदालतको ढोका ढकढकाए भयो, होइन भने वास्तवमै धेरै पब्लिसिटी स्टन्ट गर्नुको कुनै फाइदा पनि छैन। हाहाकार गर्नु, स्याल हुइया मचाउनु, गोएबल्सको खलातिर पनि टप्दै हिँड्नु, यसको कुनै औचित्यता छैन। र म भन्छु यो सुवेदी परिवारले पनि जो आफैमा एउटा देशभक्त परिवार हो, धेरै गरेको छ, अब कन्फ्रन्टेसन नगर्ने। मेरो त भाषा के छ भने बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो के, मानसिक हस्ताक्षर दुवै पक्षले, कम्प्रिहेन्सिभ पिस एकर्ड भन्छ यसलाई अङ्ग्रेजीमा। र त्यो सम्झौता अनुसार दुवैले एकअर्काको क्षेत्राधिकार उल्लङ्घन नगर्ने एउटा लक्ष्मण रेखा कोरिदिउँ।
यहाँभन्दा फलाना तिलाना ढिस्काना घुसपैठ गर्न नपाउने भन्ने बित्तिकै that's all, खेल फिनिस। र तपाईले समुद्र मन्थन गर्दा सधैँ अमृत आउँछ भन्ने छैन, कालकुट विष निस्किन्छ, त्यसलाई हलाहल कालकुट विष पिएर जो मानिस अगाडि बढ्न सक्छ त्यसलाई भनिन्छ नीलकण्ठ। र समुद्र मन्थन गर्दा निस्किएको अमृत पिउन त होडबाजी चल्छ, तछाड पछाड हुन्छ, अफरातफरी चल्छ, तर जो कालकुट विष पिउँछ ऊ नीलकण्ठ भएर इतिहासमा अमर हुन्छ। अब नीलकण्ठ हुने को हात ठडाउनु पर्यो। र अर्को कुरा तपाईँले याद गर्नुहोला, यो प्रकरणमा जुन अहिले सामाजिक मुद्दाको रूपमा अहिले पन्पिएर आएको छ, यो समस्या कहिल्यै काहीँ देखा नपरोस् भनेर हामीले कामना गरौँ। र तपाईँले ख्याल गर्नुपर्छ, जस्तो मैले त मेरो त सदिच्छा के हो भने, मेरो चाहना के हो भने म निशुल्क सुझाव दिइरहेको छु, कसैले लिन सक्नुहुन्छ नलिन पनि सक्नुहुन्छ, उहाँहरूको प्रजातान्त्रिक स्वतन्त्रता म सम्मान गर्छु। कुरा के छ भने सर्वोच्च अदालतको के अरे उच्च अदालतको निर्णय कार्यान्वयन गर्नु, अहिले जे फैसला भएको छ त्यसलाई मान्नु, छोरीमाथि पिताको पनि उत्तिकै हक छ, माया साझेदारी गर्नु, म्यासेन्जरमा कल गर्नु, भाइबरमा बोल्नु, घुम्नु, जू जानु, अनेक गर्नु, मनोरञ्जन गर्नु। यहाँ उत्तर कोरिया र दक्षिण कोरिया त कहिलेकाहीँ पारिवारिक मिलन गर्छन् वर्षको एकचोटि। फेरि उत्तर कोरिया भन्यो भने देशको नाम गलत उच्चारण गरेको ठहरिनेछ। तपाईँलाई थाहा छ उत्तर कोरिया होइन, उत्तर र दक्षिण कोरिया भन्नु हुँदैन भन्ने कोरियालीहरूको मान्यता छ। Democratic People's Republic of Korea अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरिया र दक्षिण कोरियाको बीचमा त एकदम फलामै पर्खा लागे पनि पारिवारिक मिलन हुन्छ भने यो परिवार उत्तर कोरिया र दक्षिण कोरिया जस्तो विभाजित भएको छैन, इनिमिटी छैन। त्यसकारण कहीँ न कहीँ सम्झौताको बिन्दु छ। र आमाले पनि वास्तवमा भन्ने हो भने भेट्न दिनु, समझदारी होस्, सम्झौता होस्, शान्तिपूर्ण तरिकाले यो समस्याको बैठान होस्। सेफ ल्यान्डिङ भन्छ आजकल, जम्बो जेट, समस्याको जम्बो जेट कुद्यो भने पनि त्यसलाई अवतरण गर्नुपर्छ र दुवै परिवार सके मिलुन्, नभए पनि एकअर्कामा मौनता साधेर बसुन्, एकअर्काको कुबलो नचिताउन्। अब त्यहाँ के छ भने सुवेदी परिवार 3-4 पुस्तादेखि रजगज गरिरहेको हाम्रै हो, सेरोफेरो सबै मेरो जस्तै बसेको। अब उता उहाँहरू पहिला इटलीमा जन्मिनुभयो, यहाँ सेटल गर्नुभयो, क्यानाडा जानुहुन्छ। अब श्रेया कार्कीजीको विषयमा मैले यति भनौँ कि वास्तवमै यो दुई परिवार सुवेदी र कार्की परिवार बीचको तनाव र द्वन्द्व तुरन्तै हल गर्नुपर्छ, बन्द गर्नुपर्छ।
अनि त्यसमा चाहिँ एउटा कुरो पनि आइरहेछ जुन अब त्यहाँ हजुर जाँदाखेरि चाहिँ अब पुण्य गौतममाथि पनि अभद्र व्यवहार जस्तै हातपात हुने कोसिस भयो भन्ने कुरो पनि आइरहेछ नि, त्यसलाई अलिकति क्लियर गरिदिनु।
अब यो मिडियाको म माथिको असीम अनुकम्पाको उपहार हो। कहिले तिर्खा लागेको हुन्छ, मञ्चमा भाषण गरेको बेलामा भरि बोतल आउँदैन, रित्तो बोतल फ्याँकिन्छ। कहिले तपाईँहरूले सायद तपाईँहरूको निगाह कृपाको कारण मिठाई खाइरहेको बेला कुटाई खाएको हल्ला चल्छ। त्यसकारण त्यो परिवारमा गएर सोध्नुहोस्, बाहिर सोध्नुहोस्। अब कसैलाई त्यो लुतो कनाई हुन्छ, पिसाबको न्यानोमा आनन्द आउँछ भने त्यस खालका टाइटल थम्बनेल हाल्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। यो प्रजातन्त्र हो, यसको सदुपयोग दुरुपयोग गर्ने के गर्ने, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, आफ्नो औकात चेतना अनुसार ग्रहण गर्ने हो। मैले कुटाई होइन, हिजो मजाले मिठाई खाएर आएको छु, त्यो पनि रसभरी। अरू केही प्रश्न छ साथीहरूको? ल, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। सुन्नेलाई सुनको माला भनेको चाहिँ सुन्ने र हेर्ने दुवैलाई भनेको, सबै तपाईँहरूलाई। अनि भन्ने भने चाहिँ मलाई फुलको माला भए पनि हुन्छ नभए पनि हुन्छ, तर युट्युबमा क्लिक गर्न साथ चाहिँ आइजाला र ट्रेन्डिङ पनि हानिजाला। हस्त, धन्यवाद, नमस्कार।
अन्तिममा पुण्य सरलाई एउटा कुरा है, तपाईँ अहिले प्राय यो काण्डमा मात्र किन हिँड्नुहुन्छ?
ठिक छ
के तपाईँ नाम चर्चा कमाउन हिँड्नुहुन्छ कि त्यहाँनिर गएर केही सहयोगको साथ जानुहुन्छ कि तपाईँ त्यो के कारणले चाहिँ जानुहुन्छ?
मित्र, 12 वर्ष रामायण पढा, सीता कसको जोही भन्दा हनुमानको जस्तो कुरा नगरौँ। अघि त्यो प्रश्नको उत्तर दिइसकेँ, फेरि पनि सुन्न चाहनुहुन्छ होइन?
तपाईँले त्यो प्रश्नको उत्तर तपाईँले त्यति मजाले खुलाएर दिनु भएन क्या।
तपाईँहरू जस्तो पत्रकार साथीहरूले फोन लगाएको लगाई गर्नुहुन्छ, पीडित परिवारले पनि आइदिनुहोस् भन्ने चाहना राख्नुहुन्छ। म पनि सामाजिक मुद्दामा रुचि राख्छु। सबैतिरबाट अब एक हातले मात्रै ताली बजेको होइन, दोहोरो ताली बजेको हो। र युट्युबर साथीहरूको, मिडियाको साथीहरूको पनि चाहनालाई सम्बोधन गरिदिएको, पीडित परिवारको आँसु पुस्न अनि संवेदना व्यक्त गर्न कतिपय अब त्यस्तो खालको मरो पर परेको सोसाइटीमा गएको पनि छु म। त्यसकारणले गर्दाखेरि यो एउटा असान्दर्भिक र झुरपटास प्रश्न हो। यो प्रश्नको जवाफ मैले यति नै दिएँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि एक मुष्ट धन्यवाद। नमस्कार।